कृषि क्षेत्रलाई मुलुकको आर्थिक विकास र समृद्धिको मुख्य आधार मानिँदै आएको छ। 60% भन्दा बढी कृषिमा आश्रित जनसङ्ख्याको जनजीविकासँग गाँसिएको महत्त्वपूर्ण स्रोतको रूपमा रहेको र आर्थिक विकासमा उल्लेख्य रूपमा योगदान दिन सक्ने अथाह सम्भावना बोकेको क्षेत्र पनि हो। अर्थतन्त्र कृषिमा आधारित रहेको र कृषि प्रणाली परम्परागतबाट व्यवसायीकरणतर्फ रूपान्तरण हुँदै गएको सन्दर्भमा समेत वर्षेनी खाद्यान्न र अन्य कृषिजन्य वस्तुको आयात गर्नुपर्ने बाध्यता छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयको तथ्याङ्क अनुसार मुलुकभर 41,21,000 हेक्टर खेतीयोग्य जमिन छ। त्यसमध्ये 30,91,000 हेक्टरमा खेती हुन्छ। यद्यपि 10,30,000 हेक्टर जमिन बाँझो छ। आर्थिक वर्ष 2080-81मा 90 अर्ब 71 करोड रुपैयाँ बराबरको प्रमुख कृषि बाली आयात भएको थियो। 2079-80मा 1 खर्ब 7 अर्ब 22 करोडको प्रमुख कृषि बाली आयात भएको भन्सार विभागको तथ्याङ्क छ। दलहन, फलफूल, ताजा तरकारी लगायत वस्तुको आयात पनि उल्लेख्य बढेको छ। आर्थिक वर्ष 2079-80मा 16 अर्ब 14 करोड 67 लाखको फलफूल आयात भएको थियो। 2080-81मा भने फलफूल आयात बढेर 19 अर्ब 54 करोड 25 लाख रुपैयाँ पुगेको थियो। अघिल्लो वर्ष 2079-80मा 14 अर्ब 8 करोड 38 लाख रुपैयाँ बराबरको दलहन आयात भएकोमा गत वर्ष बढेर 15 अर्ब 1 करोड 96 लाख रुपैयाँ पुगेको थियो। 2080-81मा 1 अर्ब 97 करोड 92 लाख रुपैयाँको ताजा तरकारी आयात भएको थियो भने अघिल्लो वर्ष 1 अर्ब 71 करोड 60 लाख रुपैयाँको तरकारी भित्रिएको भन्सार विभागको तथ्याङ्क छ। नेपालमा कृषिलाई उन्नत बनाउने सोच नभएको र झारो टार्ने प्रवृत्तिले कृषि क्षेत्र निरन्तर खस्किँदै गएको जानकार बताउँछन्। कृषि विज्ञ कृष्ण पौडेल भन्छन्,
नेपालको आफ्नो विशेषताको कृषिलाई कसरी हामी उन्नत बनाउने भन्ने दृष्टिकोणमै समस्या भएको हो। किनभने हाम्रा आजका सबै विचारहरू, अधिकांश विचारहरू आयातित छन् या त धेरै पुरानो परम्परागत एक खालको चाहिँ सीमान्तकृत गर्ने, अपहेलना गर्ने, शोषण गर्ने, दमन गर्ने सामन्ती व्यवस्थासँग आएका हाम्रा मान्यताहरू छन्। अब यो दुईटै कुराले चाहिँ हामीलाई अहिले 50औं वर्षदेखि कृषि क्षेत्र उन्नत बनाउने कुरामा गाँजिराखेको छ।
धान चामल आयात भने केही घटेको भन्सार विभागको तथ्याङ्कले देखाउँछ। 2079-80मा 35 अर्ब 90 करोड 68 लाख रुपैयाँको धान चामल आयात भएकोमा 2080-81मा घटेर 21 अर्ब 34 करोड 43 लाख रुपैयाँ पुगेको छ। सरकारी योजनामा वैज्ञानिक, व्यावसायिक, बजार र उपभोक्तामुखी कृषि प्रणालीको विकास मार्फत कृषि क्षेत्रलाई प्रतिस्पर्धी, दिगो, आत्मनिर्भर र निर्यातमुखी बनाउने लक्ष्य राखे पनि कृषि उपजमा थप परनिर्भर र आयातमुखी भइरहेको छ। यस्तो अवस्थामा कृषकहरू किन पलायन हुनुपर्ने अवस्था आएको हो भन्ने प्रश्नमा कृषि मन्त्रालयका प्रवक्ता डाक्टर हरिबहादुर केसी भन्छन्,
अनि अब हामीले पटक पटक 5 वर्षभित्र 3 वर्षभित्र आत्मनिर्भर हुने भनेर राज्यले नीति योजना बनाइरहेको अवस्था पनि हो। तर पनि कृषिमा अब दुई तीनवटा मुख्य मुख्य समस्याहरूका कारणले हामीले जति प्रगति गर्नु पर्थ्यो त्यति नसकेको अवस्था छ। पहिलो कुरा त जग्गाकै कुरा हो। जमिनको खण्डीकरण र मान्छेको जमिनमाथिको स्वामित्व घट्दै जानु, जसले गर्दा ठुलो मात्रामा भनौँ न यो चक्लाबन्दीको हिसाबले खेती गर्न नसकिने र सानो मात्राको खेतीले प्रतिस्पर्धी क्षमता नराख्ने हुँदाखेरि किसानहरूलाई कम नाफा, कम बचत हुने अवस्था भएको हुनाले किसानहरू चाहिँ क्रमशः कृषि क्षेत्रबाट अन्य क्षेत्रमा पलायन हुँदै गएको अवस्था एउटा देखिन्छ।
यथोचित मूल्य नपाउने, बजारमा निश्चित समूहको एकाधिकार रहने, भुक्तानी समयमा नहुने, रोग व्याधि नियन्त्रणका लागि सरकारले साथ नदिने जस्ता समस्याकै कारण किसान खेतीपातीबाटै पलायन भइरहेका छन्। किसानमाथिको दायित्व राज्यले भुल्न नहुने र कृषिलाई आधुनिकीकरण गर्न समेत केन्द्रित हुन आवश्यक रहेको कृषि क्षेत्रका जानकारको बुझाइ छ। पुनः कृषि विज्ञ पौडेल।
पचासौं लाख नेपाली किसान जो खेतबारीमा रमाउनु पर्ने, खेती गरेर आफ्नो जीवन चलाउनु पर्ने, ती मान्छेहरू किन आज अरबका गाडीमा छन् र युवा पुस्ता सहर पस्दै विदेशीन किन तन्तबायर भएर बसेका छन् भन्ने कुरा खालि आकर्षणको कुरा मात्रै गरेर टार्न मिल्दैन। उनीहरूको घरबार नचलेर, व्यवहार नचलेर यस्तो हो। आज यो वैश्विक युगमा अब सबै कुरा चाहिँ पैसासँग र विश्व बजारसँग जोडिसकेपछि किसानले खेती गरेर आफ्नो सामाजिक व्यवहार चलाउन सकेन भन्नुको अर्थ किसानलाई राज्यले भरथेक गर्नु पर्यो।
राष्ट्रिय गौरवका सिँचाइ आयोजना समयमा नै निर्माण सम्पन्न नहुँदा कृषियोग्य जमिनमा सिँचाइ पुग्न नसक्दा समेत आशातीत रूपमा उपलब्धि हासिल गर्न नसकेको व्याख्या विश्लेषण हुँदै आएका छन्। न्यून उत्पादन तथा उत्पादकत्व, बढ्दो उत्पादन लागत, कमजोर प्रतिस्पर्धी क्षमता, लागतको तुलनामा न्यून प्रतिफलयुक्त कृषि उपज, कृषिप्रतिको बढ्दो विकर्षण तथा आधारभूत खाद्य पदार्थमा परनिर्भरता लगायतले समेत कृषि क्षेत्रको विकासमा चुनौती देखिएको कृषि मन्त्रालयका प्रवक्ता डाक्टर केसीको बुझाइ छ।
कृषि भनेको उत्पादन पनि हो, प्रविधि पनि हो, बजार पनि हो, उपभोग पनि हो, आयात निर्यातको नीति पनि छ होइन। यसलाई समग्रमा हेरिएन कि भन्ने हामीलाई लाग्छ एउटा कुरा चाहिँ। दोस्रो कुरो यस परम्परागत रूपले गरिरहेकै छन्, अब भइ नै हाल्छ भन्ने हिसाबले हामीले यसमा लगानी अलि धेरै गरेनौँ कि जस्तो लाग्छ होइन। लगानी पुगेको छैन, अनुसन्धानमा लगानी, अब यसको प्रविधिमा लगानी, पूर्वाधारमा लगानी हाम्रो पुगेको छैन भन्ने हो। यसमा चाहिँ हामीले खास गरेर प्रतिस्पर्धी क्षमता बढाउनु पर्नेछ। हामी यस्तो चेपोमा छौँ, चाइनाको र इन्डियाको ठुलो इकोनोमी, ठुलो क्षेत्रफलको उत्पादन र ठुलो प्रविधिको उत्पादन र उनीहरूले दिएको अनुदान, यसले गर्दाखेरि हाम्रा किसान प्रतिस्पर्धी हुन गाह्रो भइरहेको अवस्था हुन्छ।
कृषि व्यवसाय र उद्योगहरू अपेक्षित रूपले आधुनिकीकरण हुन नसक्दा, उत्पादनमा वृद्धि गरी खाद्य आपूर्तिको अवस्थामा तात्विक सुधार हुन नसक्दा कृषि क्षेत्र व्यावसायिक रूपमा फस्टाउन सकेको देखिँदैन। किसानलाई प्रोत्साहन र बजार व्यवस्थापनमा सहजीकरण गर्ने नीति तथा कार्यक्रम ल्याएर सरकारले कृषकका समस्या सुन्ने, बुझ्ने र तत्काल सम्बोधन गर्नुपर्नेछ। तसर्थ सबल अर्थतन्त्र निर्माणका लागि स्वदेशमै उत्पादित वस्तु तथा सेवाको उपभोगमा वृद्धि गर्दै आयातित वस्तु तथा सेवाको परनिर्भरता घटाउँदै लैजान आवश्यक देखिन्छ। रेडियो कान्तिपुरका लागि सुरज राजथला।